नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आसन्न स्थानीय तह उपनिर्वाचन सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्ध जनताले आफ्नो मत जाहेर गर्ने महत्त्वपूर्ण अवसर भएको बताएका छन्। उनले बुधबार भिडियो सन्देश मार्फत मतदातालाई अपील गर्दै सुशासनका पक्षमा मत जाहेर गर्न आग्रह गरेका हुन्। अध्यक्ष दाहालले उपनिर्वाचन केही निश्चित ठाउँमा मात्रै हुने भए पनि यसको विशेष अर्थ र महत्त्व रहेको पनि उल्लेख गरेका छन्।
देशमा सुशासन कायम गर्ने र सामाजिक न्याय सहितको आर्थिक समृद्धिका पक्षमा हामीले अगाडि बढाइरहेका छौँ र म सम्पूर्ण जनसमुदाय समक्ष अपील गर्न चाहन्छु कि यो अभियानलाई सफल पार्न यस उपनिर्वाचन मार्फत जनताको अभिमतका निम्ति म विशेष रूपले अनुरोध गर्न चाहन्छु।
अध्यक्ष दाहालले उपनिर्वाचनलाई आफ्नो पार्टीले भ्रष्टाचार विरोधी महाअभियानलाई अगाडि बढाउने संकल्पको रूपमा देशमा सुशासन कायम गर्ने र सामाजिक न्याय सहितको आर्थिक समृद्धिको पक्षमा जागरण ल्याउन अभियानको रूपमा अघि बढाएको पनि बताएका छन्।